केही समय अगाडि हमासले बन्धक बनाएको विपिन जोशीको अवस्था अहिलेसम्म पत्ता लागेको छैन। नेपालले एउटा नेपाली नागरिकलाई उसको अवस्था पत्ता लगाएर नेपाल ल्याउन सकेको छैन। पछिल्लो समय अर्को कुरा व्यापक ढङ्गले आइरहेको छ। नेपालीहरू रुसी सेनामा छन् भन्ने कुरा सरकारलाई थाहा छ, तर नेपालीहरू कति संख्यामा रुसी सेनामा छन्, उनको अवस्था के छ, उनका आफन्तहरू कुन पीडामा बाँचिरहेका छन् भन्ने कुराको बारेमा सरकार बेखबर छ। बेखबर मात्रै होइन, सरकारले खोजी गर्ने चेष्टा नै गरेको छैन। अघिल्लो परराष्ट्र मन्त्रीज्यूले समय मिलाउनु भयो, पछिल्लो परराष्ट्र मन्त्रीज्यूले रुसी विदेश मन्त्रीसँग वार्ता गर्नुभयो, संवाद गर्नुभयो, अनुरोध गर्नुभयो, हाम्रो सेना फिर्ता गरिदेऊ। माननीय अर्थमन्त्रीज्यूले रुसी राजदूत महोदयलाई बोलाएर भेट्नुभयो। राजदूत महोदयले जवाफ दिनुभयो, तपाईँका नागरिक आधिकारिक रूपमा हाम्रो सेनामा गएका होइनन्, उनीहरू फर्कन पनि चाहँदैनन्। त्यो शब्द कूटनीतिक मर्यादाभित्र पर्छ कि पर्दैन? त्यसैले सरकारले यसको बारेमा यकिन तथ्याङ्क आजसम्म निकाल्न सकेको छैन। मैले पीडित परिवारलाई भेटेको थिएँ, यो क्षेत्रमा काम गर्ने केही स्वयंसेवीहरूलाई भेटेको थिएँ। उहाँहरूको भनाइको आधारमा मलाई एउटा विवरण प्राप्त भएको छ। कम्तीमा पनि रुसी सेनामा 700 नेपाली छन्, ती मध्येमा 40 जनाको मृत्यु भइसकेको छ। नेपालमा त्यो लास आउन नसकेर मृतकका परिवारले कुशको प्रतीक बनाएर उहाँहरूको क्रिया कर्म गरिसक्नु भएको छ। 117 जना घाइते छन्। यो मैले कम्तीमाको नेपालमा कन्ट्याक्ट भएकाहरूको तथ्याङ्क बताउँदैछु। करिब 300 बेपत्ता छन् अनि थुप्रै व्यक्तिहरू देश फर्किनका निम्ति फारम भरेर बसेका छन्। सरकार ती अलपत्र परेका नेपालीहरूको उद्धार गर्ने काम त परै जाओस्, कति संख्यामा नेपाली छन् भनेर यकिन तथ्याङ्क समेत पत्ता लगाउने कोसिस गरिरहेको छैन। रुसमा मात्रै होइन, युक्रेनी सेनामा पनि बन्दीका रूपमा नेपालीहरू रहेको कुरा युक्रेनले नै सार्वजनिक गरेको छ। नेपालको परराष्ट्र मन्त्रालय यसको संयन्त्रले नेपालीहरूको उद्धार गर्ने कामका निम्ति अहिलेसम्म के गरेको छ? सरकारले गर्न सक्दैन भने सरकारले मानवाधिकारवादी संस्थाहरूलाई अनुरोध गर्न सक्छ, रेड क्रसलाई अनुरोध गर्न सक्छ, युएनलाई अनुरोध गर्न सक्छ। नेपाली ल्याउनका निम्ति सरकारको जुन ढङ्गको पहल हुनुपर्ने हो त्यो पहल भएको अवस्था छैन। म यतातिर सरकारको गम्भीर ढङ्गबाट ध्यान आकृष्ट गर्न चाहन्छु। उहाँ मृत्यु भएकाहरूको नेपालमा उनको आफन्तको डिएनए परीक्षण गर्न रुसले नेपालको परराष्ट्र मन्त्रालयलाई भन्छ। नेपालको परराष्ट्र मन्त्रालयले पासपोर्ट नम्बरको आधारमा परिवार पत्ता लगाएर फोन गर्छ, तपाईँको मान्छेको मृत्यु भयो, डिएनए परीक्षण गर्न काठमाडौँ आउनुहोस्। एउटा अपराधीलाई बोलाएको जस्तो गरी बोलाउँछ अनि त्यो डिएनए परीक्षणका निम्ति एक ठाउँमा मात्रै गएर पुग्दैन, दशौं ठाउँमा जानुपर्छ। यति धेरै भौतारिनु पर्ने, यति धेरै पीडा बोध गर्नुपर्ने, एक त आफन्तको अवस्था थाहा नभएर ऊ त्यसै पीडामा हुन्छ, अर्को सरकारले जुन पीडा दिइरहेको छ, यसलाई जुन ढङ्गबाट सरकारले हेरिरहेको छ, त्यसले पीडित झन झन पीडित हुने स्थिति निर्माण भएको छ। त्यति मात्रै होइन, देशमा रुसमा युद्ध भइरहेको छ, हामी सबैलाई थाहा छ। अनि कुनै पनि देशले अर्को देशलाई आक्रमण गर्ने अथवा विशेष अवस्थामा हामी यो नेपालीहरूलाई त्यो सेनामा समावेश गर्ने कुरा हाम्रो पञ्चशीलमा आधारित परराष्ट्र नीतिले स्वीकार गर्छ। त्यसैले नेपाल सरकारले कडाइका साथ नेपालीलाई भन्नुपर्छ, रुसी सेनामा जानेर नजाऊ, नजानिकन पनि कहीँ गयौ भने तिमीले दुःख पाउँछौ भनेर भन्नुपर्ने ठाउँमा नेपालको श्रम मन्त्रालयले अहिले रुस जाने श्रम स्वीकृति दिने व्यवस्था गरेको छ। रुस गएर पैसा कमिन्छ भन्ने कुरा झुठो हो। नेपाली नागरिकले 18 घण्टा काम गर्दा पनि 40,000 भन्दा बढी पैसा कमाउन सक्दैन। यहाँबाट अरू प्रलोभन देखाएर त्यहाँ लगिन्छ, उहाँ लगेपछि त्यस्तो काम हुँदैन, त्यस्तो कमाई हुँदैन, अनि ती सबै मान्छे बाध्यतावश सेनामा भर्ती हुन जान्छन्। यति नै बेला श्रम मन्त्रालयले रुसमा श्रम स्वीकृति किन दियो? मानव तस्करहरूलाई अनुकूल हुने गरी श्रम मन्त्रालयले स्वीकृति किन दियो? त्यसकारण यसभित्र गम्भीर स्वार्थ लुकेको हामीले देखेका छौँ। आज मात्रै रुसी सेनामा रहेका पीडित परिवारले काठमाडौँमा आन्दोलन गरेका छन्। धेरै ठाउँमा उहाँहरू जानुभयो, रोस्टमा आएर परराष्ट्र मन्त्रीज्यूले अनुरोध गरे भनेर भन्नुभयो। त्यसपछि परराष्ट्र मन्त्रीज्यू चीनतिर हुनुहुन्छ। नेपाली नागरिकमाथि यत्रो ठुलो सङ्कट पर्दा, नेपाली नागरिकमाथि यत्रो ठुलो पीडा हुँदा परराष्ट्र मन्त्रालय र त्यसको नेतृत्व गर्ने माननीय मन्त्रीज्यू देशमै नबस्ने, त्यो विषयका बारेमा बेखबर हुन मिल्छ? त्यसकारण म गम्भीरतापूर्वक यस विषयमा सरकारको ध्यान जाओस् त्यो अनुरोध गर्न चाहन्छु।